नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म चाबहिल मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीको हलमा रहेको छु र जहाँ आज अर्थात् असार 26 गते २०६औ भानुजयन्तीको अवसरमा अन्तर्विद्यालय कविता वाचन तथा लेखन प्रतियोगिता सम्पन्न भएको छ र सम्पन्न भए पश्चात हामीले यो कुराकानीलाई जोडिरहेका छौँ। Bhanu Pratishthan mutual academy activities forum माफको आयोजना तथा रिभेरा इन्टरनेसनल एकाडेमीको संयोजनमा उक्त कार्यक्रम सम्पन्न भएको हो। सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ संयोजक विद्यालय रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
प्रतियोगिता सम्पन्न भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर, सम्पन्न भयो। असाध्यै खुसी लागेको छ। यो एउटा वास्तवमा महत्त्वपूर्ण प्रतियोगिता हो। वर्षमा एकचोटि हामीले सञ्चालन गर्ने प्रतियोगिता, तीमाथि यो राष्ट्रव्यापी कार्यक्रम पनि हो। भानु प्रतिष्ठान, माफ र रिभेरा इन्टरनेसनल एकाडेमीको यो संयुक्त एउटा चाहिँ प्रयासमा गरिने यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण, राष्ट्रिय रूपमा महत्त्वपूर्ण भएको हुनाले पनि त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सकेकोमा असाध्यै गौरव लागेको छ।
ठ्याक्कै कति समयमा सम्पन्न भयो सर कार्यक्रम?
हामी लगभग कति भनेदेखि 3 घन्टा सुरु भए पछाडि हाम्रो 3 घन्टा लगभग लाग्यो कार्यक्रम पुरा हुनलाई।
प्रतियोगितामा कति विद्यालयको सहभागिता थियो सर?
हाम्रो जम्मा 16वटा विद्यालयका चाहिँ सहभागीहरू रहेका थिए। त्यसमा प्रत्येक विद्यालयबाट एकजना प्रतियोगितामा सहभागी थिए भने एकजना चाहिँ यो कविता लेखन प्रशिक्षणमा सहभागी भएका थिए।
को को विजयी हुनुभयो आज?
आज हाम्रो यस प्रतियोगितामा प्रथम हाम्रो चाहिँ यो के भन्छ क्याम्ब्रिज पब्लिक स्कुलको चाहिँ छात्रा हुनुभएको छ।
छात्र हुनुभएको छ।
त्यसै गरी लाइसियम मोडल स्कुल, त्यसै गरी global public school, Gyan Niketan school चाहिँ का छात्र छात्राहरू चाहिँ यसरी विजयी हुनुभएको छ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई इन्भाइट गर्नुभएको थियो, को को आउनुभयो सर?
हजुर, आजको यो कार्यक्रममा हामीले विशेष गरेर प्रमुख अतिथिको रूपमा वाङ्मय शताब्दी पुरुष समादरणीय श्री सत्यमोहन जोशीज्यूलाई हामीले निमन्त्रणा गरेको थियौँ र उहाँ चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ चाहिँ यहाँ पाल्नुभयो। प्रमुख अतिथिको रूपमा कार्यक्रमभरि चाहिँ उहाँ रहनुभयो र त्यसै गरी हामीले विशिष्ट अतिथिको रूपमा कतारका लागि नेपाली राजदूत भर्खरै नेपाल सरकारबाट सिफारिस हुनुभएको र सुनवाई समितिबाट पनि सिफारिस भएर स्वीकृत भएर अगाडि रहिसक्नु भएको डाक्टर नारदनाथ भारद्वाज उहाँ चाहिँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। उहाँ पनि कार्यक्रम अवधिभर रहनुभयो। त्यसै गरी हाम्रो अतिथिहरूमा चाहिँ यो कार्य भानु प्रतिष्ठान पनि एउटा चाहिँ आयोजकको रूपमा भएको हुनाले भानु प्रतिष्ठानको अध्यक्ष प्राध्यापक डाक्टर व्रतराज आचार्य हुनुहुन्थ्यो। त्यसै गरी साहित्यकारहरू रमेश शुभेच्छु, प्रहलाद पोखरेल र त्यसै गरी के भन्दाखेरि अन्य विभिन्न स्कुलबाट पाल्नुहुने चाहिँ प्रिन्सिपल सरहरू पनि हुनुहुन्थ्यो। माफका अध्यक्ष, विशेष गरेर आयोजक संस्था माफका अध्यक्ष राजन आचार्य हुनुहुन्थ्यो र अर्का साहित्यकार रूपक अलङ्कार भन्ने उहाँ पनि हुनुहुन्थ्यो। यसरी विभिन्न विद्यालयबाट चाहिँ पाल्नुहुने शिक्षक शिक्षिका प्रतिनिधिहरू हुनुहुन्थ्यो र प्रतियोगी भाइ बहिनीहरू हुनुहुन्थ्यो। यसरी यहाँहरू सबैको चाहिँ समुपस्थितिमा चाहिँ आजको कार्यक्रम सम्पन्न भयो।
भानु जयन्तीको अवसरमा यो कार्यक्रम आयोजना गर्नुभयो सर, यो दिनलाई कसरी लिनुहुन्छ, कसरी सम्झनुहुन्छ?
हजुर, यो चाहिँ असाध्यै महत्त्वपूर्ण दिन भन्छु। वास्तवमा भानुभक्त आचार्यलाई हामीले सधैँ युग युगान्तरसम्म चाहिँ हामी सम्झिरहेको छौँ र त्यही सम्झिने क्रममा आज हामीले यो कार्यक्रम गरेको थियौँ। यो असारको 29 गते चाहिँ भानु जयन्ती भए तापनि भानु प्रतिष्ठानले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरिकन चाहिँ हप्तामा एक हप्ता सप्ताह भानु जयन्तीको अवसरमा चाहिँ सप्ताहव्यापी कार्यक्रमहरू राख्ने गर्छ। त्यस अन्तर्गतको एउटा यो माफ र रिभेरा इन्टरनेसनल एकाडेमीसँग सहकार्यमा चाहिँ आजको कार्यक्रम सञ्चालन गरेको छ। र विशेष यो कार्यक्रम विशेष कारणले किन महत्त्वपूर्ण छ भने भानुभक्त आचार्य भनेका चाहिँ नेपाली भाषाको के भन्दाखेरि विकास र नेपाली भाषाको जगेर्ना गर्ने एकमात्र व्यक्तित्व वास्तवमा हुनुहुन्छ। उहाँकै कारणले गर्दा चाहिँ अहिले नेपाली भाषा यहाँसम्म आइसकेको अवस्था छ र नेपाली भाषामा पहिलो कविता लेख्ने व्यक्ति पनि उहीँ हुनुहुन्छ। र त्यो एउटा प्रेरणा अहिलेका भाइ बहिनीहरूलाई, अहिलेको युवा पुस्तालाई चाहिँ सृजनात्मक क्षमता चाहिँ अभिवृद्धि गर्नका लागि, कविता लेख्नका लागि एउटा ठुलो प्रेरणाको रूपमा चाहिँ भानुभक्त आचार्य हुनुहुन्छ। त्यसले गर्दा पनि आजको यो जुन कविता लेखन र वाचन प्रतियोगिता असाध्यै महत्त्वपूर्ण रह्यो।
अब विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्नुभएको छ?
हजुर, हामीले चाहिँ सम्पूर्ण विजयी भाइ बहिनीहरूलाई प्रथम, द्वितीय, तृतीय र सान्त्वना भनेर चारवटा हामीले पुरस्कारहरू दिएको थियौँ। त्यसमा चाहिँ प्रथम स्थान प्राप्त गर्ने विजयी भाइ बहिनीको लागि चाहिँ हामीले ट्रफी, प्रमाणपत्र र नगद पुरस्कार रु 3000 हामीले चाहिँ प्रदान गरेका छौँ। द्वितीय हुनेलाई ट्रफी, प्रमाणपत्र रु 2000 चाहिँ प्रदान गरेका छौँ। तृतीय हुनेलाई ट्रफी, प्रमाणपत्र रु 1000 नगद प्रदान गरेका छौँ भने सान्त्वना हुनेलाई ट्रफी, प्रमाणपत्र र त्यसै गरी रु 500 यसरी हामीले चाहिँ पुरस्कृत गरेका छौँ।
आजको विशेष स्वत के के आकर्षण रहेछ र आजको कार्यक्रममा?
आजको कार्यक्रममा वास्तवमा सबभन्दा मुख्य कुरो त यो प्रतियोगितामा चाहिँ हाम्रो भाइ बहिनीहरूले भनेका कविताहरू लेखेका भनौँ, स्थलगत लेखन पनि थियो। यहीँ आएर यहीँ लेखेका कविताहरू चाहिँ यहीँ वाचन गरेको अवस्था हो। त्यसले गर्दा पहिले प्रशिक्षण लिने, त्यस पछाडि लेख्ने र वाचन गर्ने भएको हुनाले पनि यो असाध्यै महत्त्वपूर्ण पनि रह्यो र असाध्यै राम्रा राम्रा कविताहरू चाहिँ सृजना गर्न सकेको र यहाँ वाचन गरेको पनि हामीले देख्यौँ। त्यसले गर्दा पनि यो असाध्यै महत्त्वपूर्ण रह्यो। त्यसै गरी भानुभक्त आचार्यसँग सम्बन्धित असाध्यै सुमधुर भानुप्रति समर्पित गीत चाहिँ यहाँ चाहिँ हामीले देखायौँ। यहाँनिर चाहिँ हाम्रा भाइ बहिनीहरूले, रिभेरा इन्टरनेसनल एकाडेमीको भाइ बहिनीहरूले गाउनुभयो। हाम्रै विद्यालयको सङ्गीत शिक्षक सपन घिमिरेद्वारा रचित र उहाँकै सङ्गीतमा चाहिँ गाइएको गीत असाध्यै अहिलेको सन्दर्भमा असाध्यै राम्रो रह्यो। र सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ हाम्रो कार्यक्रममा असाध्यै चाहिँ देशकै एउटा चाहिँ वरिष्ठ व्यक्तित्व, देशले सम्मान गरेको व्यक्तित्व, शताब्दी पुरुष चाहिँ श्री सत्यमोहन जोशी को पाइला यहाँ यो विद्यालयभित्र हुनु नै वास्तवमा हाम्रो लागि सम्मान पनि एक्ज्याक्टली हामीले चाहिँ उहाँलाई चाहिँ के भन्दाखेरि सम्मान पनि गऱ्यौँ।
सँगै सम्मान पनि गर्नुभएको छ।
उहाँलाई नगद तथा चाहिँ सम्मानपत्र, अभिनन्दन पत्रबाट उहाँलाई हामीले सम्मान पनि गऱ्यौँ। यो पनि असाध्यै महत्त्वपूर्ण रह्यो। र सबभन्दा ठुलो कुरो मैले अघि पनि भने, उहाँको त्यस्तो वरिष्ठ व्यक्तित्वको, त्यस्तो चाहिँ के भन्दाखेरि शताब्दी पुरुषको, युग पुरुषको चाहिँ यहाँ चरण यस विद्यालयमा रहनु हाम्रो लागि र यस कार्यक्रममा रहनु हाम्रो लागि, त्यसै गरी आयोजक संस्था माफ र त्यसै गरी आयोजक संस्था भानु प्रतिष्ठानको लागि वास्तवमा गौरवको विषय रह्यो।
विद्यालय तहका विद्यार्थीहरूको लागि लक्षित गरेर जुन आजको कार्यक्रममा आयोजना यहाँले गर्नुभएको छ, किन आवश्यक छ सर, के ठान्नुहुन्छ?
हजुर, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिलेको अब यो 21औं शताब्दीको जुन अहिले समय छ र यसमा हाम्रा भाइ बहिनीहरूको, विद्यालय तहका विद्यार्थी भाइ बहिनीहरूको एउटा सिक्ने एउटा प्रक्रिया, एउटा ट्रेन्ड विकसित हुँदै आएको छ। त्यसमा अलिकति विद्यार्थी भाइ बहिनीहरूमा सृजनात्मक क्षमता हुँदाहुँदै पनि त्यो प्रस्फुटन गर्न चाहिँ गर्नेतर्फ त्यति धेरै चासो नदिने हामीले चाहिँ वास्तवमा अहिलेको प्रविधिको विकासको कारणले हामीले देखेको छौँ। किन सबै कुराहरू गुगलमा पाइने, सबै कुराहरू गुगल गर्दाखेरि प्राप्त हुने कारणले गर्दा चाहिँ हाम्रा भाइ बहिनीहरूमा चाहिँ लेख्ने सिपको विकासमा केही थोरै भए पनि केही बाधा पुगेको हो कि भन्ने हामीले चाहिँ यो पाइरहेको यो अवस्थामा हाम्रो भाइ बहिनीहरूलाई वास्तवमा आफै हामीसँगै भएको क्षमता, हामीसँगै भएको चाहिँ सृजनात्मक क्षमता, हामीसँगै भएको लेखन क्षमतालाई चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ हामीले हाम्रा भाइ बहिनीहरूलाई पहिले कविता लेखन प्रशिक्षण दिएर, कविता कसरी लेख्ने भन्ने कुराको प्रशिक्षण दिएर त्यस पछाडि लेखन र वाचनमा सहभागी गराएका हौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्त्यमा म सम्पूर्ण भाइ बहिनीहरू जो विजयी हुनुभयो, प्रथम, तृतीय, द्वितीय, तृतीय र सान्त्वना हासिल गर्ने भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र विद्यालयहरूलाई पनि, सम्पूर्ण विद्यालयहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी म सम्पूर्ण सहभागी हुन आउनुहुने विद्यालयहरू, सम्पूर्ण भाइ बहिनीहरू, उहाँहरूले पनि राम्रा राम्रा कविता लेख्नु भएको थियो, राम्रा राम्रा कविताहरू वाचन गर्नुभयो। प्रतियोगितामा प्रथम द्वितीय हुनुपर्ने नियमको कारणले गर्दा मात्रै प्रथम द्वितीय तृतीय सान्त्वना छुट्याएको अवस्था हुन्छ वास्तवमा। त्यसले गर्दा सम्पूर्ण कविहरू, अहिलेका नवकविहरू, कवयित्रीहरू, उहाँहरूलाई चाहिँ म एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा उहाँहरूले कलम चलाइराख्नुभयो भने, यसलाई निरन्तरता दिइराख्नुभयो भने उहाँहरू पनि साँच्चै राम्रा कवि र कवयित्री हुन सक्नुहुन्छ भनेर चाहिँ म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा जुन आयोजक संस्थाको रूपमा चाहिँ भानु प्रतिष्ठान र भानु प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर व्रतराज आचार्य, त्यसै गरी म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफका अध्यक्ष राजन आचार्य, उहाँहरूलाई पनि म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो स्थान रिभेरा इन्टरनेसनल एकाडेमीको प्राङ्गणमा यो हलमा त्यो कार्यक्रम उहाँहरूले राख्नुभयो, त्यसको लागि उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयको हाम्रो व्यवस्थापन समिति, सञ्चालक समिति, यहाँका सम्पूर्ण शिक्षक तथा शिक्षिका साथीहरू, हाम्रो चाहिँ तहगत संयोजकज्यूहरू, त्यसै गरी अन्य कर्मचारी चाहिँ साथीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू सबैलाई आजको कार्यक्रम सफल पार्न सहयोग पुर्याएकोमा म के भन्दाखेरि हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु सबैलाई। र यसै गरी यस कार्यक्रमसँग सम्बन्धित यहाँ आएर चाहिँ कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख अतिथि श्री सत्यमोहन जोशी, त्यसै गरी अन्य सम्पूर्ण साहित्यकारहरू, त्यसै गरी विशेष गरेर यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको चाहिँ सदस्य हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ विमला राउत छेत्री म्याम, उहाँकै माध्यमबाट वास्तवमा हामीले शताब्दी पुरुष सत्यमोहन जोशीलाई ल्याउन सफल भयौँ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यस कार्यक्रमलाई सफल पार्न सहयोग पुर्याउनु हुने सबैलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवादका साथसाथै यो विशेष अवसरमा चाहिँ विद्यालयको तर्फबाट, माफको तर्फबाट, भानु प्रतिष्ठानको तर्फबाट चाहिँ दुई चार शब्द केही आफ्ना राख्न दिनुभएकोमा केटिएम खबर.com, त्यसै गरी श्याम सर तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद।
Thank you sir. KTMkhabar.com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग। र अबको लागि भने KTMkhabar.com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।